र जय गोर्खा, छ्याजोलो सम्पूर्णलाई है। विशेष चाहिँ मलाई आज चाहिँ किन बोल्नु र दुई शब्द भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ हाम्रो जातिप्रति है। अब जाति भन्ने बित्तिकै जुन चाहिँ एउटा जातिलाई पढ्दा, जातिलाई है हुँदा, जातिको एउटा दुःख है, जातिलाई उँभो लाउनुपर्छ, जातिले के गर्नुपर्छ भन्ने सङ्कल्प मनमा छ है। अनि त्यो हुँदा हुँदै अनि जुन चाहिँ मैले भिडियो हेर्दै थिएँ, अनि एउटा दिदी भने क्या बहिनी बोल्नुभएको रहेछ, जुन चाहिँ 7 करोड बिजनेस गर्यो है भनेर। त्यो त अस्ति मैले त्यो त्यहाँको म्याडमहरूले सुनाउँदा पनि मैले हेरेको थिएँ भिडियो, अनि अचम्म चाहिँ लागिरहेको थियो। 7 करोड पैसा बिजनेस चौरस्ताको एउटा त्यो मेलामा है हुँदाखेरि। अनि अघि मात्र फेरि मैले भिडियो हेर्दाखेरि त्यो एउटा दिदीले बोलेको रहेछ, 7 करोडको बिजनेस हुँदा पनि तर हाम्रो चाहिँ जैसै थे है, हाम्रो पहाडबाट 7-7 करोड पैसा अब यसरी बाहिर जाँदैछ होइन, तर हाम्रै चाहिँ किन हुँदैन त्यो पैसा, हाम्रै भित्र रोटेसन किन हुँदैन र हाम्रो मान्छेले हाम्रो मान्छेलाई उठाउनु, सहयोग गर्नु किन चाहँदैनौँ? अनि यहाँ कुरो चाहिँ एउटा कस्तो एउटा लाग्छ भने हाम्रो चाहिँ अझै पनि क्या खुट्टा तान्नु, हाम्रो चाहिँ फेरि जेलस गर्नु, गाउँ त्यो घरतिर राम्रै हेर्छु, अब दुःख सुख गरेर घरहरू बनाउँछ मान्छेहरूले, अनि कहाँबाट बनायो यसले घर, अनि के गर्छ हौ, कसरी बनायो यसले घर? अब त्यहाँ घर त एउटा गाउँघरमा एउटा घर बनिनु भनेको नि गाउँघरको एउटा रौनक हो नि त, रौनक आउनु हो नि त, गाउँघरको एउटा सुन्दरता आउनु हो नि होइन। राम्रो घर बनाउने मान्छे जति सबै गाउँबाट छोडेर बजार सिलगढी सर्यो भने अन्त गाउँ त अन्त उराट लाग्दै भइरहन्छ त, अन्त 70-80को खालको घरहरू भइरहन्छ त, डेभलप हुँदैन कहिले पनि। अनि राम्रो बनाउने ठाउँ, राम्रो बनाउने मान्छेहरूलाई चाहिँ हामीले गाउँबाट उम्काउनु हुँदैन नि त। उनीहरूलाई जति राम्रो बनायो त्यति हौसला दिनु पर्यो, साथ दिनु पर्यो, उनीहरूसँग हारिस गर्नु भएन, जल्नु भएन, अहम घमण्ड गर्नु भएन नि त। उनीहरूलाई त अझै बनाउनुपर्छ र तिमीले बनाइदियो भने हाम्रो गाउँको सुन्दरता बढ्छ भनेर। तर हाम्रो त के जलन, कहाँबाट त्यसलाई झारौँ, कहाँबाट त्यसलाई बनाउनु नदिउँ, कसरी बनायो त्यसले, यो खालको एउटा क्या देखासेखी छ नि त। अनि यस्तै देखासेखी चाहिँ अब पहाडमा अझै पनि। अनि जुन चाहिँ त्यो दिदीले भन्दै थियो नि, अब हाम्रो मान्छेलाई बाहिरबाट आएर त्यत्रो त्यत्रो बेचेर त्यत्रो त्यत्रो पैसा यहाँबाट जाँदा है, आज पनि हामी बेरोजगार नै छ पहाड है। अनि हाम्रो मान्छेले एक त अलिकति अल्छे छ है, फेरि जतिले गर्छ नि, जतिले गर्दैछ नि, त्यो गर्नेहरूलाई त्यो हौसला है, सहयोग चाहिँ छैन नि त। अनि हाम्रै मान्छेले सहयोग गर्नु पऱ्यो, हाम्रै मान्छेले किनिदिनु पऱ्यो नि त। जस्तै अब गाउँघरतिर मैले हेर्छु होइन, हाम्रै केटाहरूले, हाम्रै मान्छेले, भाइ बहिनीले माछा बेच्नु या कुनै पनि लुगा बेच्नु, होइन, कुनै पनि दुध बेच्नु, कुनै पनि बिजनेस गर्दाखेरि नि खै किन हौ, किन बाँकी खाएर ट्याक्कै दिँदैन नि त। अन्त बाँकी अब ठुलो धनी मान्छे त होइन नि त, जस्तै 1 लाख हालेर होइन, त्यो 1 लाख नपाइन्जेल चाहिँ फेरि अर्को गोजीको 1 लाख हालेर रोटेसन गर्दै जाने खालको होइन, त्यो खालको त्यत्रो त्यत्रो धनी होइन नि त। अनि त्यो फर्स्ट लगानी लाउँदै हाम्रो मान्छेले चाहिँ बाँकी खाएर तिर्दिँदैन, नतिर्दाखेरि त्यो मान्छे चाहिँ दोकानै सुक्छ। मैले गाउँघरमा कतिवटा देखेको होइन, दोकान सुक्छ, कोहीले दुध बेच्दा बेच्दा बेच्नु छोड्छ, कोहीले लुगा बेच्दा बेच्दा बेच्नु छोड्छ होइन, कोहीले मोमो थुक्पा बेच्दा बेच्दा छोड्छ होइन, कोहीले चियापानी बेच्दा बेच्दा पनि छोड्नुपर्छ। किन बाँकी उठ्दैन, बाँकी खाएर बाँकी दिँदैन नि त। अनि यही कुरो फेरि अन्य जातिले गर्यो भने बाँकी तिर्दो रहेछ होइन, अन्य जातिकोमा लिन्छ पनि होइन, अन्य जातिको ज्यादा धेर पनि बिक्री हुन्छ। अनि यो कुरो छ हामी बिचमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब आइन्दा चाहिँ हाम्रो 21औँ शताब्दी नेट इन्टरनेटको जमानामा यो गोर्खा जाग्नुपर्छ हौ। गोर्खाले हाम्रै ठाउँमा बसेर, हाम्रै जग्गामा बसेर हाम्रै केटाहरूले होइन, बेरोजगार मुक्त गर्नुपर्छ। अहिले बजारमा हेऱ्यो भने बेलुका यति बेला भएपछि, बेलुका भएपछि बजारभरि मोमो, थुक्पा, साइडमा है, चप, टेप टेप के के बेच्नेहरू होइन। हाम्रो कम्ती होला तर अन्यै ज्यादा देख्छु। हाम्रोले चाहिँ त्यो समयमा चाहिँ बरु काहीँ गड्डीमा, काहीँ होटलमा हो, कसैले खुवाउने, कसैलाई खुवाइदिने, अब यो प्रथामै होइन, 100, 150, 200, 300 यसरी मासिरहेको हुन्छ। अन्त दुःख पायो भन्छ फेरि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेले पैसा पनि चिन्नु पर्यो। हाम्रो गोर्खा जातिले समयलाई पनि सदुपयोग गर्नु सक्नु पर्यो है, उमेरलाई पनि, अनि आफ्नै जग्गामा बसेर चाहिँ परिश्रम पनि गर्नु सक्नु पर्यो। अनि अर्को कुरो चाहिँ हाम्रै नेपाली गोर्खा दाजुभाइले बिजनेस गर्दाखेरि चाहिँ हाम्रोले हाम्रोलाई उठाउने, किनिदिने, सहयोग गरिदिने, त्यसलाई अझै हौसला प्रदान गरेर अझै त्यसलाई बिजनेसमा बढोत्तरी दिने, यो प्रथा चाहिँ, यो परिवर्तन चाहिँ आउनु जरुरी छ। जय गोर्खा।